भोक चाहिँ के त आफैलाई भोक लाग्यो भने त्यो भोजन मिठो हुन्छ, अर्कालाई लागेका भोकले आफ्नो भोजन रुच्दै, आफूलाई भोजन रुच्दैन। भोक आफैलाई लाग्नु पर्दछ, एउटा कुरा। अब अर्को कुरा के हो त भन्दा जिज्ञासा भनेको जान्ने जुन इच्छा हो त्यो पनि आफूलाई हुनुपर्छ, आफूलाई। अर्कालाई इच्छा भएर त्यो अर्काका इच्छाले आफूलाई काम दिँदैन। अनि अर्को निद्रा पनि आफैलाई लाग्नु पर्दछ, अर्कालाई लागेका निद्राले आफ्नो कल्याण हुनेवाला छैन। बडो महत्त्वपूर्ण कुरा छ। त्यस कारणले के त भन्दा यदि तपाईँ हामीहरूलाई अध्यात्म जगत, अध्यात्म भनेको के हो, आत्मा के हो, परमात्मा के हो, ईश्वर के हो, माया के हो, जगत के हो, यो कुरा बुझ्न यदि भित्रबाट जिज्ञासा भयो भने संस्कृतका ठेली महाभारतै पल्टाइरहनु पर्दैन। हाम्रो नेपाल साहित्य, नेपाली साहित्य पल्टाए पनि छर्लङ्ग पारिदिनु भएको छ। एक कोस पर मेरो छ घर, तिमी त मर्दैन, बोकेर लान्छु हुन्छ कि हुन्न फरक पर्दैन। पृथ्वीमा बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नि हेरी तल नि हेरी बिलौना नगर। हेर्नुहोस् त। अब तर अलिकति गम्भीर भएर बुझ्नुपर्छ, बुझ्नुपर्छ, नभए त के हो यो पृथ्वीमा बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर भनेको? पृथ्वीमा बसेर स्वर्गलाई हेर्ने आँखा छन् भनेको के? दूरबिनले हेर स्वर्ग देखिन्छ भनेको हो? होइन। के को देखिनु दूरबिनले? आँखा पुगेका ठाउँमा अलि सानो छ भने त्यसलाई अलिकति ठुलो गरिदिने मात्रै हो। आँखा नदेखेर भित्तो फोरेर त दूरबिनले पनि देखाउँदैन। अझ लोकालोक पार गरेर जाने स्वर्ग कसरी देखाउँछ? त्यसकारण पृथ्वीमा बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर भनेको के हो त भन्दा पृथ्वीमा बसी बसी स्वर्ग देख यस्तो उस्तो छ भनेर थाहा पाउन इच्छा भयो भने दुईटा आँखा हेर भने, दुईटा आँखा कुन? सत्सङ्गस्य विवेकस्य निर्मलम नयनद्वयम भनेको छ। सत्सङ्ग र विवेक रूपी जो दुईटा आँखा हुन् बाबा, दुईटा आँखा भनेका यी चर्मचक्षुलाई होइन। चर्मचक्षुलाई के देख्छ बाबा? आफ्नै अनुहार त देख्दैन यो आँखाले, अरू के देख्छ? कति न मैले सबै देखेको छु, देखेका कुरालाई मात्रै म मान्छु, नदेखेका कुरालाई म मान्दिनँ भन्ने हो भने अब आफ्नो यहाँ घाँटीमाथिदेखिको भागलाई नमाने भयो। किन घाँटीदेखि माथिको भाग त उसले डाइरेक्ट आँखाले देख्या होइन। आँखा अर्काको अनुहारलाई देख्छ, अर्काकोलाई देख्छ, तर आफ्नो अनुहार त यो आँखाले देख्दैन नि बाबा। यदि जुन विधाताले जुन दिन यो आँखा सृष्टि गरिदियो त्यसै दिन त्यो ऐना सृष्टि नगरेको भए आफ्नो मुख कस्तो थियो त्यो नदेखिकन जिन्दगी बित्थ्यो। अब आफ्नै यति नजिकै भएका अनुहारलाई त देख्न सक्दैन यो आँखाले भने त्यो स्वर्ग कहाँबाट देख्ने? आँखा, यो आँखाले होइन, कुन आँखाले? सत्सङ्गस्य विवेकस्य निर्मलम नयनद्वयम। सत्सङ्ग गर्ने, सत्सङ्ग भएपछि एउटा सत्सङ्ग रूपी आँखा अनि सत्सङ्गबाट उत्पन्न भएको जो विवेक रूपी आँखा, दुईटा आँखाले हेर्न थाल्यो भने अनि बास स्वर्ग यस्तो छ, नरक यस्तो छ, ब्रह्मलोक यस्तो छ, भूर्लोक यस्तो छ, अतल लोक यस्तो छ, सुतल लोक यस्तो छ, वितल लोक यस्तो छ भन्ने कुरा। अब अर्को पनि छ, श्रुति स्मृति उभे नेत्रे। दुईटा आँखा भनेको के हो भन्दा श्रुति र स्मृति रूपी आँखा। श्रुति भनेको वेद र स्मृति भनेको पुराण। श्रुति र वृत्ति, वेद र पुराण पढ न अनि थाहा पाउँछ स्वर्ग कस्तो छ, नरक कस्तो छ, अतल वितल सुतल तलातल रसातल महातल। अब सुतल लोकमा पठाउनु भयो बलिराजालाई हिजो भगवान्ले, स्वर्गभन्दा अझ सुविधादायक हो त्यो लोक भनेर बताउनु भयो।